सम्पूर्ण नमस्कार, म सुमन पन्थी। आज पनि फेरि म डल्ली आमालाई भेट्न आएको छु। डल्ली आमाले त्यहाँ के गर्न लाउनु भएको छ म कुराकानी गर्नेछु र धेरै रुचाउनुहुन्छ डल्ली आमालाई, धेरैले माया गर्नुहुन्छ, भिडियो पटक पटक बनाउनु न भन्नुहुन्छ र फेरि पनि आएको छु। पानी पर्न लागेको छ, आमासित केही कुराकानी गर्नु छ। आमाले यहाँ के गरिराख्नु भएको छ हेरौँ है। आमा के गर्न लाउनु भएको यहाँ?
हजुर, यहाँ लोटेको हो गर नानी, यही कालोबाट लोटेँ, त्यहाँबाट
कहाँ लोट्नुभयो? ए भाइ, त्यही भएर यो नाका यस्तो भएको?
यही नाखामा चोट लागेको छ, लोटेर रगत आयो यतिबाट।
कहाँबाट के गर्दा लोट्नुभयो त?
जित्तै काट्नु घाँस काट्दाखेरि एउटा खुट्टो मुनि पऱ्यो, एउटा खुट्टो माथि भएर लोटेर यति लोटी।
ए भा, ढुङ्गा यिनै हुन्, अहिले फेरि फाल्न लाउन छ ढुङ्गा।
ढुङ्गा यिनै हुन्, यिनै ढुङ्गा फेरि टिपेर फाले चाहिँ फेरि पोट्यो हो, यिनै हुन् कि यिनै ढुङ्गा यी यसै लागेको नानी, यसै यस्तैमा लाग्यो।
ए बुढी मान्छे कहाँ भिरे भिरे गएको हो त फेरि?
घाँस काट्न पऱ्यो कर घाँस थिएन, त्यहाँबाट नाति पनि कता कता, नातिनी पनि त्यस्तै। अब एउटी नातिनी छोरी स्कुल जान्थे,
माथिबाट खसेर गई कता कता लाग्यो आमा?
यहाँ लाग्यो नानी, त्यहाँबाट यता कता पनि घाँसहरूले कोतारेको छ।
ओहो, यहाँ लागेछ, यहाँ लागेछ, यहाँ पुरै निलो भएछ।
निलो भएको छ, छालै निलो बनाउँछ।
बुढी मान्छेले आफ्नो ज्यान हेर्ने हो र डिया भैँसीको ज्यान हेरेर त फेरि आफ्नो ज्यान गयो, के गर्ने?
ए के गर्ने त, कराउँछ कर मुल्का लगाइदिएँ, कराउँछ। त्यहाँबाट कराई साँडा भन्छु र काटेर हाल्यो, डाँस थियो अन्त काटेर हाल्यो, त्यस्तै थियो।
ल जाम आउनुहोस् घर।
लु जाम जाम नानी,
पनि आउन रहेछ त।
आऊ त
दाइ नमस्ते,
ए नमस्कार हजुर,
के छ, आराम हुनुहुन्छ?
आरामै छ हजुर।
हो र, मलाई पनि ठिक छ।
हजुरलाई कस्तो छ? हजुर
आज संयोगले ठ्याक्कै डल्ली आमाको छोरालाई चाहिँ भेट्न पायौँ धेरै पछि। करिब कति भयो तपाईँलाई हामीले लगाएको? 4 वर्ष त भयो है।
चार बल्ल त आउनुभयो तपाईँ, पो अस्ति आउनुभयो।
करिब 4 वर्षपछि हाम्रो जङ्ग सर, जङ्ग दाईलाई चाहिँ भेट्न पाएका छौँ। असाध्यै खुसी लागेको छ। तपाईँलाई अहिले कस्तो छ?
अहिले ठिकै छ हजुर, अहिले ठिकै छु हजुर।
अलि यता आउनुहोस् ल, कस्तो छ अहिले? ठिकै हुनुहुन्छ? टोपी त ढल्काएर लाउनु भएको छ।
टोपी के गर्ने त्यस्तो बानी लागेको कि
ठिक छ ज्यानलाई?
जान्ने ठिकै छ हजुर।
धेरै पछि भेट्न पाइयो दाइ। चिन्नुहुन्छ मलाई?
हजुर के नचिन्ने नचिने मान्छे मेरो जमाना हो कि हजुर।
को हो म?
अब चाहिँ हजुरले जानकारी हुनु पऱ्यो।
म को हो भन्नु न।
अब घमिर घर भन्नुहुन्छ र किन कतमा त्यहीँ
चिनेछु नि भन्ने, घमिर घर नि भन्ने, फेरि
किन आफूले जाने आफू घर कतमा के हो भने त हामीलाई के थाहा त, नाम भुल्ने भयो तपाईँहरू
नाम बिर्सिन हौ। हेप्पा गाह्रो पऱ्यो। हामी त्यस्तै दुःख पाइ पाइ तपाईँलाई भइरहेको लगो, अब नाम पनि भुल्ने होइन?
हो त कर है लानु हो
याद छ दाइ सबै?
जम्मै याद छ।
दाइ त्यति बेला अलिकति मानसिक रोगी हुनुहुन्थ्यो र बिचमा अलिकति ठिक भएको थियो उपचारपछि, र अहिले पुनः फेरि हामी उही अवस्थामा देखेका छौँ। किनभने एउटा भन्छ नि, लागेको पानी कति नजाने भन्ने जस्तै भएको छ। किनभने सधैँभरि दाइको हेरचाह गर्नको लागि, दाइलाई हुन्छ नि औषधि खानुहोस् यो गर्नुहोस् भन्नको लागि पनि हामी दाइको नजिक नभएको र दाइसँगै नरहेको।
हो त कर
र अब आमाले भनेको त अब कुरा अब त्यही त बुढेसकालमा लगाइसकेपछि आमाले भनेको कुरा छोराले नसुनेपछि अलिकति गाह्रो पर्ने। कस्तो छ अहिले छोरालाई?
नानी ठिकै छ, राम्रै छ, काम गर्छ, खान्छ। त्यहाँनिर अन्त त्यही दाउरा ल्याइदिएको छ, ती मर पकाएर खाना दाउरा पनि ल्याइदिएको छ।
हजुरले त असाध्यै मिठो गीत गाउनुहुन्थ्यो त पहिला त।
होइन के बुढो पनि भयो, दाँत छैन हेर्नुहोस्।
गीतले कहाँ गीत गाउनु नातले हो र भने
होइन के गीत गीत गर्ने यहाँका बरोबर दाँत छन् ल हेर्नुहोस् न, त्यसरी गीत गाएर गीत भने हुन्छ छैन।
तपाईँ खै भन्नु खोज्छन् त। लु मङ्गना मात्र झर्छन् बुढा।
दाँत बङ्गार चाहिँ जम्मै
तँको त भर्खर केटा के नहुन्छ, 60
धेरै भयो 70 पछि
तपाईँले बहुत मिठो गीत गाउनुहुन्थ्यो दाइ, मैले सुनेछु।
50 धेरै 80।
तपाईँ सुन्नुभयो होला। तर
हस्पिटलमा लगेको सबैलाई गीत गाएर गाएर तपाईँले सुनाउनु भएछ क्या मजाले, त्यहाँ भन्दै हुनुहुन्थ्यो होइन? के गीत गाउनु भएको थियो त्यति बेला?
पाउनु भएको भयो, उपद्र गऱ्यो बसियो होइन अरे।
तपाईँ हस्पिटल जान परेको किन हो थाहा छ?
यो के कारण हो? म त्यहाँ 3 फेर भयो, उता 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 3 फेर आइयो, यता 2 फेर गर्दा 5 फेर 6 फेर भयो क्या त्यहाँ, 6-7 फेर भयो।
के कारणले जानुभयो? जाने आउने गर्दा झगेर भयो। तपाईँले बिहे कतिवटा बिहे गर्नु हो र तपाईँले?
मैले त बिहा त फाँसी आउँदै त्यसो
कतिवटा गर्नु हो र बिहे?
बिहा चाहिँ तपाईँको चाहिँ पहिले त सुनारी छोरी बिहा गरिएको, सुनारी जस्तो छोरी पनि त्यही नि अब त्यही त थियो उहाँको घर होइन र।
अनि टोटल गर्नु न 1 2 3 भन्दा कतिवटा बिहे गर्नु?
खासी बिहा तपाईँको चाहिँ कन्नी भन्ने कुरो गर्ने त्यही हो, कन्नी भन्ने।
अरू कोही चाहिँ गर्भवती मान्छे भए होइन र, कोही जारी आयो होलान्, कोही के गर्न सक्यो नि, त्यसै कुरो बिग्रिन्छ हेर्नु।
करिब कतिवटी आयो यो गर्भ?
कोही अथवा चाहिँ अथवा बच्चासितको चाहिँ तपाईँको
चारचोटि पाँचचोटि भए
बच्चासित ल्याइएको
बच्चासित 4-5 वटा ल्याउन हामी घर आउँदा फेरि एउटै नि हुनुहुन्न फेरि।
ल्याइयो बच्चा एउटा कता भाइ कता
सबै मरि गए।
कहाँ गयो तपाईँले लखाट्नु हो क्या?
होइन लखरे आफ्नै लखरे थियो के माया लाग्ने त भाइ नि कोही छोडेर गइहाल्ने, अब के खाने गाउँ खानेले के को जाने, के को माया छोडेर जानेलाई भन्छ जमाना क्या नि।
माया लाग्छ अझै नि? अहिले आए पर राख्नुहुन्थ्यो भन्ने छैन त्यस्तो।
अच्छा छैन, म अब चाहिँ अब गइयो त गइहाल्यो, के छ त आउन ल्याउने
गइहाल्यो। ल्याउन मन छ कि नै फेरि? एउटै ल्याउने के बुढेसकालमा आमा हेर्नु त अझै।
के बुढी सालमा म नातिले बिहा गर आमाकी नातिले, हामी किन लिउँ त बिहा गरौँ हाम्रो नातिले
तपाईँ अहिले सबै कुरामा ठिक हुनुहुन्छ कि नै त्यो भन्नु? तपाईँको छोराले बिहा गरे है, भरे कस्ती छिन्?
भरे छट्टै छन्।
ठ्याक्कै छिन्। मैले जति 4-5 वटा बिहा नगरेस् भन्नु होला फेरि छोरालाई,
होइन गर्नु सक्यो उमेरले गर्दैन,
पाल्न सक्दैन क्या फेरि।
किन नसक्ने काम जब अब चाहिँ भुर्रै उडाउँछ नि,
तपाईँले भन्दा कडै गर्छ नि
कडै गर्छन् कामलाई चाहिँ अब लिली गाउँछन्, बरु घोप्टिले कोदालो ल्याएर अरू चाहिँ उपाय छैन।
है। है, आमालाई माया गर्नुपर्छ है, आमालाई माया गर्नु होला।
गर्नुपर्छ माया, जन्माएको हुर्काएको मान्छेले माया नगरेर कता
आज यो आमा नभएको भए तपाईँ हुनुहुन्थ्यो कि नै?
म कहाँ थिएँ त त्यो बेला,
आमा हुनुहुन्थ्यो र तपाईँ हुनुभएको हो कि नै?
म भएँ आमा नभए अर्को भन्नु नि होइन, बाउ भएर आमा हुने कि आमा भएर बाउ हुने कुरो छ।
अनि यो आमालाई माया गर्ने कि नै? त्यो त दुवै हुनु पर्यो। अब हाम्रो भाग्यले नदिएपछि बुवाको आयु नै त्यति रहेछ, छिटै जानुभयो। रको आमालाई त माया गर्नु पर्यो नि।
मैले भन्न खोजेँ कि होइन आमाबाट उत्पन्न भयो कि अथवा बुवाबाट उत्पन्न भयो भन्न खोजेँ
त्यो त दुइटै।
होइन कुरो होइन, आमाबाट उत्पन्न भयो कि बुवाबाट उत्पन्न भयो भन्न खोजिएको छलफल त्यही त छ, अरू कुरो के छ र किन?
यो विषयमा चाहिँ विशेषज्ञलाई सोध्नुपर्छ, यो विषयको विशेषज्ञ त मलाई थाहा छैन, तर दुइटैको योगदान उत्तिकै छ, उत्तिकै छ नि, पालन पोषण हरेक कुरा, हरेक कुरा।
उतै छ हरेक कुरो।
त तपाईँको भाग्य त्यस्तै रहेछ, बुवाको भाग्य त्यस्तै रहेछ, बुवाको आयु थोरै रहेछ र पो छिटै जानुभयो।
छोरीहरू चाहिँ कम सानो आमा त हुनु माया पाल्नु पऱ्यो।
तर आमा त अझै हुनुहुन्छ नि, आमा त माया गर्नु पर्यो, पाल्नु पर्यो, हुर्काउनु पर्यो, हो कि नि? यहाँहरूको सराप बोक्ने कि आशीर्वाद बोक्ने?
अथवा कस्तो बेहोरा हुन्छ अब बेहोरा परिस्थिति गर्ने ल ल भनौँ न, ल म तपाईँले जाने गरी गरौँ।
आमाको व्यवहार ठिक छैन र?
अब जस्तो कि पुरुष राम्रो कि महिला राम्रो भनौँ, हक अधिकार चाहिँ महिलाको छ भने अथवा छलफल नहोला कि भोलि बिहान, अथवा गल्ती नगरौँ ल, महिलाको हक अधिकार हुनुपर्छ भने ल ल सांसद देखाइने जहाँ भने भने
है, कहाँ भन्नेछन्? तपाईँ सुन्नुहुन्छ?
सोध्नु पर्ने उनीहरूले देखे हुन्छ के न हामी किन सोधौँ,
केमा सुन्नुहुन्छ त? केमा यस्तो समाचार केमा सुन्नुहुन्छ?
समाचारमा सुन्यो होइन अझ भने होइन भन्दाखेरि तिम्रो हामी जता कति डुल्छौँ के तिमीहरूको मात्र महिला पुरुषको मात्र अधिकार छ र महिलाको पनि अधिकार छ भनेको भने नभनेमा सांसद जुटाए हुन्छ ल, उनीहरू के जवाब दिन्छ हाम्रो धुप कसले हाल्ने भन्न पछ्यामा पुग्न पऱ्यो, धुप कहाँ जाने भन्न खोज्ने त्यही त मैले दुईवटा कुरो गर्नु के होइन, ठुला मान्छे हामी खासी छैन
सुन्नुहुन्न? कसरी थाहा भयो भने है? तपाईँलाई घर चाहिँ धेरै पछि भेटाइयो दाइ। कहाँ जानुहुन्थ्यो?
कुरा कुरै न होइन।
हामी आउँदा कहाँ जानुहुन्थ्यो तपाईँ?
म तपाईँहरू आउँदाखेरि म कहीँ म यहीँ बस्थेँ
लुक्नुहुन्थ्यो कि आँटीमा?
होइन, म लुकिनँ
लुक्नु हो क्या?
लुकिनँ।
टोपी चाहिँ तपाईँले स्टाइलले लाउनुहुन्थ्यो कि?
टोपी स्टाइल अब यही पनि स्टाइल पहिला राम्रो थियो टोपी हेर्नु,
पहिलाको स्टाइल कसरी लाउनुहुन्थ्यो?
पहिला यहाँ माना काटियो ठ्याक्कै थियो यहाँ बिचरा यहाँ जोडिएको रातो थियो, अहिले कालो छ भने राम्रो थियो टोपी हेर्नु।
ए
कता हराएको त मान्छेले त्यही त मान्छे यो टोपीहरू के माया हो कि
मान्छे त हरायो, 4-5 चोटि हरायो, 4-5 चोटि हरायो। यो हात के भएको खोइ?
यो सानो साना मान्छे
अलिकति सानो रहेछ। काम गर्छ कि नि यो हातले?
अलिअलि काम गर्यो, यो काम चाहिँ अब घाँसपात अब चाहिँ राम्रै काम गर्यो नाच्छ
के के काम गर्छ? खुटुङ खुटुङ नाच्दो रहेछ। उपचार गरेर यत्तिको भएको।
यति भन्नु
उपचार
खन्युका बुटोबाट रोटेर उहाँ लगेको
कति वर्षको हुँदा हात यस्तो भएको
10-12 वर्षको उमेरमा, 10 वर्षको पनि थिएन, अझ सानो 8-9 वर्षको थियो।
है?
डाँठा बुटी पसेर गुवातिर यो फुक्लिएको थियो, फुकालेर र यहाँ हामीले सक्दैनौँ, यसलाई तमस लान धुर्कुट भने र धुर्कुट लगाएँ, धुर्कुट भएन बाउरी लगायो। फेरि उहाँबाट धुर्कुट पनि हुन्न भने तमस लगाएर यिनी आँखालाई काटिदिएर धन नसा काटेर त्यहाँबाट प्लास्टिक बाँधिदिएर एक सातो राखेको अन्त ल्याएको, ल्याएर दुम्रो
ओ छर्किन्न त रातभरि सुन्नु हुन्छ नि,
रातभर सुन्नु भने
पऱ्यो।
कहाँ नस काटेर कहाँ आउँछ के हाल्यो के दबाई रातभर थियो।
पहिला त हामीले ख्यालै गरेर हिँड्छौँ, यस्तो हात हुँदैन। तपाईँले यो यहाँसम्म लाउनुहुन्थ्यो कि त्यही भएर हो नि सर्ट लाउनुहुन्थ्यो नि।
म सर्ट लाउँथ्यो काम गर्नु
हातको नाजु छ, यसले त ऊ पनि भत्ता पनि मिल्छ भनेको थियो कि र कता।
आमा धेरै पछि दाइसित नि भेट्न पाइयो, दाइको अवस्था उस्तै रहेछ, दुःख पनि लाग्यो।
हजुर हजुर।
अब हामीले प्रयास गरेको हो होइन, तपाईँलाई झन् कति धेरै तनाव होला है।
ए अरे नानी के हजुर। ए अरे के गर्ने, जे छ उही भोग्ने नानी।
अब के गर्ने, अब जे छ त्यही भोग्नु पर्ने रहेछ, जे छ त्यसमा खुसी हुनु पर्दो रहेछ, हो कि नै आमा?
हो मायाको कुरा त हो नानी, के गर्ने,
ल अब चाहिँ एउटा गीत गाउनु पर्यो आमा,
जान्दिनँ गीत त अब अहिले त।
तपाईँले मिलाउनुहुन्छ टक्क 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 मिलाउनुहुन्छ। ल ल तिजको ल लगाउनुहोस् त।
के गाऊँ?
ल यत्ने नाच्ने दाइ पनि, ल दाइले ताली बजाउने मात्र।
है ल मैले ताली ल ल ल तपाईँले ल ल
ल ल ल अलि अलि अगाडि आएर ल दाइ र म नाच्ने, आमाले गाउनुहुन्छ, तपाईँ र म नाच्ने, दुई भाइ नाच्ने।
दुई नाच पानी नि पऱ्यो, फेरि पानी पऱ्यो बेला
ल ल ल छिटो
हे तिजको खाजा मिठो अमिलेर
फेरि नाच हुन्छ हुँदैन।
ल
तामाले, तिजको खाजा मिठो अमिलेर तामाले, आउँदै गरे पन्थी नानी माया नमारे, आउँदै गरे पन्थी नानी माया नमारे।
नाच्नुहोस्, ताली बजाउनुहोस्, ल नाच्नु न हल्का म जस्तै। नमारे आउँदै गरे पन्थी बाबु माया नमारे। ल ल पानी पऱ्यो आमा, राम्रोसँग बस्नु होला।
आउँदो भयो भएन, ल पानी पर्यो, ल हुन्छ,
अब गइयो, दाइले पनि राम्रो ख्याल गर्नु होला,
ल पानी पर्यो है, गरे के गरेर जानुहुन्छ?
अरूभन्दा टेङ्ग्रो नखानु होला, सबैभन्दा बिगार्ने त्यही टेङ्ग्रोले हो, त्यसले हो,
त्यही नखाने त्यसैले बिहानी अरूहरूले राम्रो काम गरेछ।
तपाईँलाई थाहा छ नि।
ओहो लो के गरेर जानुहुन्छ जानु, पानी आयो।
मलाई थाहा
अरूले राम्रो काम गरेछ अरे, त्यसले बिगार्यो घर पनि है।
त्यसले बिगार्छ त्यसले।
ल त्यसो भए अब जान्छौँ हामी दाइ,
सक्छ। ल ल ल होस् होस्।
ओहो लो के
आमाको ख्याल गर्नु होला, आमा
आमा किन
गरेर जानुहुन्छ है नानी?
यो ख्याल गर्नु होला है यो।
यो दबाई अब उहाँ जाम्ला त, हेल्थ पोस्टमा गएर फेरि दबाई मारेर लाउँला त।
ल ल हुन्छ आमा, ल पानी पऱ्यो गयौँ, ल बाई बाई गरिदिनुहोस् उता उता।
ल ल ल ल ल bye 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 ल।
बाबुराम।